यस विद्यालयमा चाहिँ कस्ता कस्ता विद्यार्थीहरू सहभागिता छन्?
यहाँ विशेष शिक्षा अन्तर्गत बौद्धिक अपाङ्गता स्रोत कक्षा भन्छ यसलाई। यसमा सुस्त मनस्थिति खालका बालबालिकाहरू हुन्छन्, कोही अशक्त छन् हुन्छन् होइन, कोही सामान्य शारीरिक गतिविधिहरू सञ्चालन गर्न सक्छन् भने कोही अलिक अशक्त हुन्छन्। केही थोरै पर्सेन्ट चाहिँ सिकाइका लागि पनि अगाडि बढाउन सकिन्छ र यहाँका उत्पादित बालबालिकाहरूलाई विद्यालय शिक्षामा लाने चाहिँ पर्सेन्टेज भनेको अत्यन्तै कम हुन्छ। आफ्नो जीवन कसरी यापन गर्ने, यहाँको शिक्षा प्राप्त गरिसकेपछि अब सरकारी नियमअनुसार 15 वर्ष उमेरसम्म यहाँ राख्न सकिन्छ र आफ्नो जीवनयापन घरायसी कामकाजहरू गरेर सहज तरिकाले उनीहरूको जीवन कसरी यापन गर्न सक्छन् भन्ने खालको त्यस्तो खालको जनशक्ति तयार गर्ने यसको मुख्य लक्ष्य हो।
यो बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई जुन पालिका वडाहरूले विशेष केही गरेको छ कि छैन अहिले?
त्यस्तो सरकारी निकायबाट जति अहिलेसम्म शिक्षा विभाग मार्फत आउने जुन खालको बजेटिङ छ त्यस मात्रै छ, त्यो चाहिँ अहिले पालिका हुँदै आउँछ। त्यसको थप कहिले कहिले कुनै कुनै शीर्षकमा कुनै अवसरमा अथवा व्यक्तिले कुनै संस्थाले त्यसको वार्षिक उत्सवको अवसरमा, जन्मोत्सवको अवसरमा, कसैको चाहिँ अब बुवा आमाको स्मृतिमा यस्तो होइन केही यस्तो अवसरमा चाहिँ यस्तो खालको पर्वका अवसरमा यहाँ यसो उहाँहरूले चाहिँ डोनेसन गर्नुहुन्छ। त्यसले पनि हामीले अलिकति टेवा पुगेको छ, यो सञ्चालन गर्न सहयोग प्राप्त भएको छ।
हुन्छ।